होइन।
भान्जालाई चाहिँ के गर्ने?
अब उसले मलाई स्वीकारेपछि त त्यो कुन तरिकाले गर्नुभयो त्यो मलाई थाहा छ नि त।
थिएन के तैँले मलाई तँलाई मलाई देखाउँदाखेरि तिमीलाई मलाई मैले तिमीलाई टर्चर दिँदाखेरि मेरो चेतनाको लागि तिम्रो बुद्धि हुन्थ्यो भने नि, मेरो चेतनाको लागि कोही मेरो आफन्तको घरमा गएर लुकेर बस्थ्यो होला, दुई रात बस्थ्यो होला, म तर्पिन्थेँ होला मेरो बुढी हिँडी भनेर।
त्यत्रो वर्ष तपाईँसँग बसेँ, म पनि त्यत्तिकै बसिनँ होला, त्यत्तिकै म पनि बसिनँ होला। कुनै टेन्सन भएर मात्रै छोरी मान्छे हिँडिन्छ, नभए छोरी मान्छे भएन, टेन्सन भएन भने हिँडिँदैन। म पनि मेरो बुढो कुन ठाउँमा काम गर्दैछ।
तर त्यो तिमीले सोच्यौ न, जिन्दगी बिताउँछु कि भनेर त्यो मान्छेसँग तिमी हिँड्यौ। मैले भन्न
ठिक छ, श्रीमानलाई अलिकति दङ्ग्याउनुको लागि भान्जैसँग हिँड्नु भन्ने पनि त छैन नि त। कसैको घरमा गएर 2 दिन लुकिदिएको भए पनि सकिजान्थ्यो, अनि त तडपिहाल्थ्यो नि त, होइन?
छैन नि त हजुर, हो सकिजान्थ्यो त, म तर्पिन्थेँ। मेरो तर्फ त उति नै हो नि त।
उति नै हो, माया त छ।
माया एकछिन बुढी हेर्न पाएन भने म मरिहाल्छु, त्यो घरमा बस्ने मन लाग्दैन।
अनि
यसलाई भन्थेँ म, तिमी छौ न भन् त, तिमी छौ न भन् त, यो घरमा त म त आउँदिनँ है भनेर यो कुरा पनि मैले उसलाई
अनि माया त्यत्रो रह त, बुढी किन बाँडेको, बुढी किन बाँडेको त? माया त रह त।
बुढी बाँध्यो,
राख्थेँ क्या, प्रस्ताव राख्थेँ क्या।
बुढी बजारमा बेच्ने चाउचाउ बिस्कुट जस्तो यसले पनि लैजा त्यसले पनि लैजा, के नभनेको भन्नु सक्नुहुन्छ अहिले?
ओ के गर्नु त, गोठालासँगै गयो, गोठालामा सँगै टाँसिएर बस्ने देख्ने पनि छन्, बाँसुरी फुक्दाखेरि बाँसुरी नफुक भनेर झटारेर बाँसुरी राखिदिने पनि देख्ने मान्छे पनि छन्।
हजुर,
के गर्छस् त बुढी,
कसले बाँसुरी फुकेको?
कसले बाँसुरी चाहिँ कसले बजाएको?
मैले पो थाहा नपाएको त। अहिले लानेले
ए बाँसुरी बजाउँछ?
भान्जाले।
त्यो मजाले बाँसुरी बजाउँछ,
ए भान्जाले बाँसुरी बजाएको, माइजू त्यसमा मन्त्रमुग्ध हो।
ऊ लोभ लाग्ने। अन्त के चाहिँ गर्नु त
बाँसुरीको धुनमा माइजू मन्त्रमुग्ध
अनि आफै सोच्नुहोस् न।
भनेपछि अनि उहाँले त त्यत्तिकै शङ्का गरेको होइन रहेछ त, देखेरै गरेको रहेछ त।
ए होइन रहेछ नि त, त्यतिकै त शङ्का गरेको होइन रहेछ।
त्यस्तो भएर पनि मैले घर व्यवहार नबिग्रोस्, मैले कसरी कमाएको छु, मैले 1500 कमाएर ल्याउँदा, यहाँ सुन, मैले 1500 रुपियाँ पैसा कमाएर एक पोका चामल, 200 रुपियाँको मासु, एक पोका तेल
तपाईँले के गर्नुभयो? यहाँ म बोल्छु, के गर्नुभयो भने नि, म पहिले म के गर्नुभयो भने नि तपाईँले होइन
ल यहाँ सुन्नु न,
लाँदाखेरि पनि मेरो घर उज्यालो
बोल्नै लगाएको,
लु ल सुन्नु, लु सुन्नु सुन्नु,
हुन्थ्यो भने।
मलाई बोल्नै लगाएको, म बोल्ने सबै कुरो
हो बोल,
अँ अँ अँ
होइन, चित्त नबुझेको
फ्याङ फ्याङ बोल,
अँ अँ
बोल्छु होइन। तपाईँले केसँग मलाई गर्नुभयो थाहा छ?
केसम्म गरेँ
भन्नु
तँलाई मैले मेरो मुखले बोले पनि यो हात तँलाई फर्काएँ, एक्लोबाट तँलाई फर्काएँ, के भयो त?
हो, मैले भनेको
भन
हेर्नु बहिनी, तपाईँ होइन यता बहिनी, लु भन्नु नि त, भन्नु
एकछिन, बहिनीले के बोल्नु लाग्यो बोल्नु।
भन
तपाईँले मलाई गाउँमा समाजको अगाडि लगेर मेरो बुढी यो खालको छ त्यो खालको छ भनेको हो कि होइन?
त्यो कुरा मैले के भन्नु थाहा छ? यहाँ सुन, ए यहाँ सुन,
तपाईँलाई एउटा कुरो विश्वास लाग्थ्यो त घरमै राख्नुहुन्थ्यो त
एकछिन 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 अँ अँ
हो यहाँ सुन, गाउँको मान्छेले धेरै कुरा किन काटे बुढी भनेर तँलाई 12 बजे रातिसम्म सम्झाउँदाखेरि तैँले के भयो, के जवाब दिइस् थाहा छ?
होइन, विश्वास लाग्थ्यो त घरमै हुनुहुन्थ्यो त।
हाम्रो नाता यहाँ सुन, मेरो कुरा ए बाबा यहाँ सुन, आउँदैछ क्या त्यो, आउँदैछ क्या त्यो, चुप लागेस् पख्न त्यो र पख्न पख्न, यहाँ सुन।
गाउँको कुरा मेन त रमिका आमाले यहाँ ल्याउनुपर्छ, अनि मात्रै कुरा मिल्छ। रमिका आमा ल्याउनुपर्छ यहाँ मेन। घर बाँड्ने त्यो को हो? त्यो घर बाँड्ने को हो? आँखाले देखेको छ, खुद गल्ती मेरै भयो, आँखाले देखेको छैन मान्छे, त्यत्तिकै हिँड्नु पर्दैन त्यहाँदेखि क्या।
अनि उसले के भन्यो भनेदेखि हजुर होइन, मैले सम्झाउँदाखेरि बुझाउँदाखेरि उसले के भन्यो होइन, मेरो घर बाँड्ने को, म त्यो मान्छे घरमा भोलि पुग्न तयार हुन्छु बाबा, तपाईँ नरिसाउनु भन्नु उसले। उसको एउटा कुरा विश्वास छ नि त मलाई, तर मैले हो जान सक्छस् त,
राम्रो कुरा हो त, तर यता सुन्नु न बहिनी, ल एकछिन एकछिन, मैले हेर्नु बहिनी, तपाईँको त्यस्तो कुरा काट्यो भने तपाईँ त्यो गाउँको मान्छेसँग को कुरा काट्ने, तपाईँ त्यो मान्छेलाई जवाब दिन सक्नुहुन्थ्यो क्या।
अनि
तपाईँ यदि साँचो बाटोमा हुनुहुन्थ्यो भने क्या।
सक्नु परेन त।
मैले जवाब दिएको सर, तर उसले के भन्नुहुन्थ्यो भने जवाब दिएर घरमा ल्याएपछि के भन्नु, तँलाई आइन्दादेखि म बुढी यस्तो भन्दिनँ भन्दाखेरि फेरि भोलिपल्ट गएर त त्यही खालको मान्छे हो, त
त्यहीँ नै
अनि तपाईँ यता सुन्नु
उस्तै हो,
जाने नि त, बिहान बेलुका त्यहीँ जाने, के चाहिँ गर्नु अनि?
न एकछिन, तपाईँले एकछिन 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 एकछिन
काम पर्छ बिहान बेलुका गइँदैन।
कहिलेको कुरो?
एकछिन एकछिन एकछिन
बाँसुरीको धुन पछाडिको कुरो कि अगाडिको?
अगाडिकै कुरा रहेछ, मलाई थाहा भएन कि म त उता काठमाडौँतिर थिएँ, यता अर्कैले बाँसुरी बजाउँदो रहेछ, मलाई के थाहा। तनाव कुनै तनाव पारेको क्या,
होइन, यता सुन्नु अब, होइन यहाँ सुन्नु बहिनी, तपाईँको श्रीमानले तनाव दियो अथवा मानसिक या अथवा शारीरिक यातनाहरू दियो भने नि तपाईँको त धेरै अप्सन छ क्या।
बजाएछ
चौकीमा गएर सानो निवेदन मात्रै महिला सेलमा दिनुभएको भने नि श्रीमानलाई लगेर त्यतिखेरै व्यवस्थापन गरिहाल्थे क्या, होइन?
जागिहाल्थेँ नि हौ, जाग्थेँ।
अझै भएन नि यहाँ माइतीमा मात्रै ल मलाई चाहिँ ज्वाइँले यो भन्यो त्यो भन्यो यसरी गर्यो भनिदिएको भए पनि हुन्थ्यो क्या तपाईँले।
मैले त्यही सर भन्नु चाहिँ गल्ती भयो मेरो माइतीमा, मैले भन्न त्यो इज्जत मेरो माइतीको नजाओस् भनेर चाहिँ यो हालत गरेर त अहिले गयो इज्जत,
होइन, गल्ती होइन कि बहिनी, मैले देखेको। अहिले चाहिँ के रह्यो?
अहिले त रह्यो, अहिले रह्यो नि, किन रहेन?
रिसाले हिँड्ने भएर। अब र त तपाईँको जति कुरा गरेर त्यति लम्बिन्छ, बुढाबुढी मिल्ने भनेको हामी नै हो होइन।
हामी नै हो।
तपाईँले के भन्नुहुन्छ?
म सक्दिनँ, म सक्दिनँ।
होइन, अलिकति यता भन्नु न, भान्जासँग तपाईँको अफेयर एक वर्षदेखि चलेको।
म मिल्नु पऱ्यो भने 2 वर्ष मेरो कमाएको महिनाको 25,000को तलब तिमीहरू दुईजनालाई छुट्याएर मलाई दिनुपर्छ। कति दिन्छस् के दिन्छस् त्यसले पैसा तिर्छ भनेर तँलाई लगेको होला, नभए त्यत्तिकै त अर्को बुढी त फुत्त टिपेर त लान सकिँदैन।
कति दिन अरे,
म पनि छोरा मान्छे हो, महिनाको 25,000 2 वर्षको त्यहाँ खाएका छौ नि, रमाएका छौ नि,
कति दिन अरे, कति दिन? 2 वर्ष कसरी खानु भएको छ? 2 वर्ष हामीले कसरी खायौँ देख्नु भएको थियो?
खाएको छौ नि त, जसरी पनि खाएको देखिन्छ, हेर अब खाएको देखिन्छ, हेर खाएको छुइनँ भनेर नभन्।
महिनाको 5000 पैसा पठाउँदाखेरि कसरी हामीले खाइन्छ? गाउँको मान्छेले पनि छन् हेर्नेलाई, कहाँ हामी बसेर खान्छौँ, कहाँ उयो गरेर खाएको थियौँ?
हो मैले पैसा पठाइदिएको पनि छ, तर प्रमाण मैले अलिकति कागज राखेन मेरो बुढीको विश्वास छ भनेर, तर त्यो मैले सोच्न सकिनँ।
मान्छेलाई टेन्सन नभएको घरबाट हिँडिँदैन त।
तैँले खाएकै हो त्यो प्रमाण पनि छ, किन त्यो डाँगालाई किन खुवाइस् तैँले? मलाई खुवाउँथिस् होला नि, मलाई पाल्थिस् होला नि, रक्सी जम्मो जम्मो किन लगिदिस्?
कसरी खुवाएँ मैले त्यो डाँगालाई?
त्यहाँ।
तपाईँले के भन्नुभयो? तँ हिँडेपछि घरमा गाई बाख्रा हेरेर लाउनुपर्छ र त्यसलाई लगिदे भन्नुभयो कि होइन?
त्यसैलाई मैले भनेको थिएँ,
उसले मात्रै हेरेको थिएँ, भान्जीले पनि हेरिन्, भान्जाले अरू शीतलेले पनि हेरे।
अनि त्यससँग चाहिँ किन सल्किस् त अनि?
होइन त्यो ठिक छ त, हेऱ्यो राम्रो, सघाउनु पकाउ राम्रो हो कि आफन्तमा, तर त्यही भान्जासँग चाहिँ भाग्दिनु चाहिँ गलत हो नि त फेरि।
राम्रो छिमेकमा बसेर
र त त्यही हो गल्ती चाहिँ गलत। र म एकपल्टको लागि मेरो बुढालाई सम्झाउँछु।
यो महा गल्ती क्या। यस्तो तपाईँले सुन्नु भएको छ नि बहिनी, यस्तो खालको गल्तीमा नि श्रीमानले नि जारहरू टुक्र्याएको, काटेको, श्रीमती काटेको घटनाहरू थुप्रै छ क्या। घटना हुने भनेको नै यसले गर्दा हो।
यसैको
धेरै जसो म्याक्सिमम् घटनाहरू आएको छ नि यसरी भएको थियो क्या। हामीले त्यहाँ गएर रिपोर्टिङ गऱ्यौँ, त्यहाँ सोध्यौँ, बुझ्यौँ होइन। बुझ्दाखेरि यो खास कारण चाहिँ यस्तो खुल्न आएको थियो क्या, श्रीमती अनैतिक सम्बन्धमा बस्दिने अनि अन्तिममा श्रीमानले श्रीमती काट्यो भन्ने खालको समाचार आउँथ्यो होइन।
रुमाल खोयो भाइ, छोरो रुमाल खोयो।
र तपाईँको विचार के छ बाबा?
हो देख्नुभयो, घटना यसरी घट्थ्यो।
तपाईँहरूको त्यो झगडाको सुरुवात चाहिँ कहाँदेखि कहिलेदेखि भएको भन्नु त ठ्याक्कै झगडाको
हजुर,
घटनाको सुरुवात चाहिँ
सुरुवात?
के आएको छ भने यसले छोडेर हिँड्यो, यसले छोडेर हिँडेपछि त्यो केटाको आमालाई मैले सोधखोज गर्दाखेरि कहाँ गयो त तपाईँको छोरो, के भयो त यहाँ, तपाईँले केही कुरा थाहा पाउनु भएन दिदी, म घरमा बस्न पाउँदिनँ त भनेर भन्दाखेरि उसले मलाई केही थाहा छैन, उसको आमालाई केही थाहा छैन भनेर भन्यो। बोका बेचेको रहेछन् 11,000मा, त्यो खर्च दिएर पठाएको रहेछन् उसैले। अनि त्यस कारणले गर्दाखेरिमा मैले सोधखोज
हो तपाईँलाई पठाइदिएको थियो।
मलाई त्यो थाहा भएन, खर्च कहाँबाट लिएको चाहिँ मलाई थाहा भएन।
गर्दाखेरिमा तपाईँको के भयो भने उसको दाइमा काठमाडौँमा छ, कवि भन्ने छ, त्यो दाइले के भन्नुहुन्छ भनेदेखि तँ माछाले खाते मेरो घरमा गएर मेरो आमा बुढी भएको आमालाई टर्चर this भनेदेखि तँलाई सिधै आएर तँलाई काट्छु, तँलाई खोल्सी भराइदिन्छु, मार्छु भन्ने शब्द पनि मलाई त्यति बेलै गर्यो त्यसले। त्यो गर्दाखेरि त्यो शब्द कुन तरिकाको त्यसले गर्यो, म कुन पीडितमा थिएँ, उसको भाइले बुढी
अनि आमालाई टर्चर दिनुभयो त तपाईँले दिदीलाई?
नदिएको, जाउँ सोधखोज गरौँ, उसको माला माथिले खोज्नु
होइन, सोध्नु त पाइयो नि त, तपाईँको छोरा कहाँ गयो, बुढी लगिदिएको छ, माइजू पो लगिदिएको छ त, चान्चुने कुरा त होइन।
त्यही त। बुढी लगिदिइसक्यो, के बुढी लगिदिइसकेपछि त किनभने मैले माइतीमा आएर बुझाउनु पऱ्यो नि त, मैले सोधखोज गर्नु पऱ्यो नि त माइतीहरूलाई।
अँ
हरायो भने म चुप लगाइ बस्ने कुरो भएन।
अँ
म किनभने मैले पनि 6 वर्ष बिताएको बुढी हो, खोजी निन्दा गर्नुपर्छ।
अँ अँ
माइतीहरूले भोलि गएर कहाँ गएर फ्याटा लगाएर मारिदिएको भएदेखि मलाई पक्राउनु हुन थियो यहाँनिर।
अँ
मेरो त ससुराली हो नि, ससुरालीको इज्जत राखेर मैले गरेको थिएँ। तर पनि त्यसको भाइले चाहिँ बुढी उडाइदिनु, दाइले चाहिँ मार्छु काट्छुको धम्की दिनु, फेरि दाइले पनि मलाई 70 दिन काम लगाएर दिनको 1500 दिन्छु भनेको काम 7000 पैसा मात्रै पाएको छु मैले। 1500 रुपियाँ दिनको दिएर म मिस्त्री काम गरेको, त्यो पैसा पनि दिएको छैन। बा त्यही पैसाले तिर्न नसकेर बा मलाई धम्की दिएको हो, काट्छु मार्छु पो भनेको हो। भोलि गएर त हाम्रो त निकै खतरा ज्यानमा छ, यिनीहरूले के भनेको त्यसलाई पनि निकासा गर्नु पर्यो भनेको निस्किन मानेको छैन त्यो सर। त्यसलाई अब के सजाय दिनुपर्छ, तपाईँ हामी भएर दिनुपर्ने हो कि त्यो आफै तुरुन्त आउँछ कि?
कति टाढा हो यहाँदेखि तपाईँको घर?
मेरो घर त यहाँ माथि छ, उता काठमाडौँमा छ,
होइन तपाईँको चाहिँ, तपाईँको अलि माथितिर 2-2.5 घन्टा।
मेरो त यहाँ माथि छ, हजुर माथि छ, 2 घन्टा लाग्छ।
अनि अब हेर्नु त, अब तपाईँको श्रीमतीले गर्दा त्यो गाउँमा नि कस्तो कुरा काट्छन् होला होइन। सोच्नु पर्थ्यो क्या बहिनी यार, बहुत ठुलो गल्ती यार।
अनि दाइले पनि त्यसै टर्चर दिने,
बरु अलिकति टाढाको मान्छे ल भए पनि पो ल है कहाँको मान्छेसँग गएछ अरे भन्ने हुन्छ, श्रीमानले जिम्मा दियो अरे भन्ने हुन्छ, ल गरी खाने भन्ने। आफ्नै भान्जासँग यार यस्तो। अनि
फेरि लफङ्गासँग
तपाईँहरू होइन भोलि उहाँले स्वीकारेन र तपाईँ भान्जासँगै बस्नुभयो भने पनि कुनै समाजले पनि तपाईँलाई राम्रो भन्दैन क्या, माइजू भान्जा बिग्रेर आएको रे, यो रे त्यो रे भन्छन्। त्यो पहिला पहिलाको बुढापाकाहरूको जमानामा त्यतिखेर गाउँ निकाला गरेको रेकर्डहरू छ, त्यस्तो नि गर्ने हो त यार।
सकिहाल्छ अहिले।
अनि नि म तपाईँलाई के अरे भाग्ने बेला चाहिँ तपाईँहरूको सल्लाह चाहिँ एक दिन अगाडि नै भएको कि त्यतिखेरै भएको?
सल्लाह भएको थियो हाम्रो, अनि त्यही भएर हिँडेको।
कति दिन अगाडि
4-5 दिन अगाडि भएको थियो।
सल्लाह, कसरी भाग्ने के गर्ने?
हजुर,
म घरैमा ओछ्यान छोडेर म महिना महिना जाँदाखेरि यो कुरा भयो है। राति के भयो थाहा छ? हामी 7 बजी सुत्छौँ ओछ्यानमा, तर 7 बजी सुत्दाखेरि म निदाइहाल्छु, म थाकेको हुन्छु, दुःख गर्ने मान्छे, काम गरेर आउँछु, खाना बनाएर दिन्थ्यो, म खाना खाएर एकपट्टि फर्केर सुत्थेँ। ऊ रातभरि 12 बजीसम्म छटपटी भएछ। छटपटी भएपछि भोलिपल्ट फेरि 12 बजी सुतेको अरे। अनि भोलिपल्ट फेरि बिहान 4 बजी उठेर मोबाइलको गाना बजायो। गाना बजाउँदा त किन हो त रातभरि सुतेन चाहिँ के भएछ तँलाई भनेर भनेको होइन। अनि टेन्सन मलाई छ भनौँ होइन, के को टेन्सन छ तँलाई, के को खाँचो छ भनेर भन्दाखेरि हुन्छ नि त मान्छेको आफ्नो आफ्नो समस्या भनेर भन्यो नि त। ल ठिक छ, समस्या त त्यही रहेछ नि त।
समस्या त त्यहीँ रहेछ नि त।
बुढो आफ्नो काखामा बुढा सुताइसकेपछि त्यसरी किन गर्नु?
र त गल्ती भयो मेरो होइन,
ओछ्यानमा बुढो छ,
ओछ्यानमा बुढो छ, के चाहिएको थियो? म पनि त रहरको कुरा इच्छा गर्न सक्थेँ होला नि त।
ओछ्यानमा बुढो छ, टेन्सन पनि छ।
टेन्सन पनि छ, केमा टेन्सन भयो त?
भगवान्, अहिले त प्रश्न भएन।
ए बाबा म छक्क परेँ क्या हजुर, म सोच्दै नसोचेको कुरा भयो त हजुर, के गर्ने त यस विषयमा?
तपाईँले दुईवटा कुरा पत्ता लगाउनु भएन, टेन्सन, बुढीको टेन्सन के हो त्यो पनि पत्ता लगाउनु भयो, तागतिलो सुई पनि पत्ता लगाउनु भयो।
अनि पत्तो लाएँ, अब के चाहिँ गर्नु त हजुर, के चाहिँ भएको त यो?
हे भगवान्, कति हाँस्नु।
अब छक्क पारेँ क्या मलाई। सधैँ सधैँ मजाले सुत्ने बुढी त्यो दिन चाहिँ के भएको थियो? फेरि के भयो त भने मलाई अब माथि नगई नहुने काम थियो क्या, म जान्छु सल्लाहले गएको हो, उसले उसको म तँ जा कि जा भनेर मैले पठाएको पनि होइन, म आफै जान्छु जान्छु भनेर गएको होइन। कान्ला काट्दा काट्दै दालबारी फिलिङबारी हान्दाखेरि कान्ला काट्दा काट्दै गरेको मान्छे आज त काम सकिन्छ बुढी भनेर म नजाउँ कि भने पनि होइन। तर उसले पनि भन्यो अब पुगेर आउने त, अब चिताएको काममा किन गएर भने। तर म घरमाथि निस्केर गएको मान्छे पनि फनक्क फर्केर आएँ, भोक लागेको जस्तो भयो क्या मेरो बुढीमा। अनि लु तिमीले पकाइदिएको खाना मलाई मिठो लाग्छ, म थोरै भए पनि खाना खाएर जान्छु भनेर भनेँ मैले। अनि बेलुकाको बासी भात थियो, बासी भात भुटेर होइन, भुटेर चम्चीले भातमा खाएँ मैले, चम्चीले भात खाएँ।
माया त बहुत गर्दो रहेछ त हौ।
अनि भात खाएर लु बस्दै गर है त भनेर भनेँ। गोलेमा घर निस्किन्छु म पनि भनेँ होइन, गोलेमा घरमा लु जाउँ त सँगसँगै भनेर भनेँ। गोलेमा घरमा निस्केपछि यसले के गरे भन्नुहुन्छ भने त्यहाँ गोलेमा अब म रामपुर हिँडेको भनेर भनिन्, उसको सासु अहिलेको हुनेवाला सासु है, फेरि रामपुर हिँडेको भनिन्। अनि
हुनेवाला नभन्नु न, नहुनेवाला भन्नु न, त्यो हुन नसक्ने सासु हो क्या,
यो त्यहीँ थिए, हुन नसक्ने सासु एउटा हुन त हुनै होला होइन, तर यो त्यहीँ थिए।
त्यो मिल्दै नमिल्ने सासु हो क्या त्यो, कुनै एङ्गलमा पनि मिल्दैन क्या त्यो।
अनि घर जाउँ न, अनि घर जाउँ न भने होइन। अनि मैले त्यो बेला मैले तिमी घर जाऊ न, यहाँ किन बस, म पनि महिना महिना हिँडेको, जाऊ तिमी घरमा गएर बस्दै गर भनेर भन्दाखेरि त्यहाँ समूह दाजु भन्ने घर छ, त्यो घरमा पस्यो। अनि त्यो घरमा पसेँ म सट्ट निस्केँ, फेरि फर्केर त्यही घरमा गएछ के, बाटो त उता उतै छ नि त मेरो घर जाने बाटो त, फेरि त्यहीँ गएछ। अनि तपाईँको केटाले चाहिँ फर्सीको मुन्टा केलाएर पकाएर एउटा काँक्रा दिएर, उसको छोरो छ नि त 10 वर्षको, लगिदिए है त्यहाँ भनेर दिएर। तर मेरो अन्न पानी र एक दुई पैसाको लोभले यसले दुई दिनको माया लगाएर पुग्दैन हजुर, जिन्दगी त लामो छ, मर्न सकिँदैन।
र त पुग्दैन र म सम्झेर आएँ म तपाईँलाई होइन, विचार गर्ने के छ योभन्दा हुन्छ
त्यति धेरै चोट र पीडा भन्ने कुरा नि कसैलाई पनि हुँदैन हजुर।
सिधा कुरा होइन, बहिनीको त सिधा कुरा होइन।
सिधा सिधा कुरा है। त्यो यस्तो खाएको लाएको यस्तो कस्तो भने नि, खाएको लाएको कुरा छोडिदिनु होइन, कुरा क्लियर के हो, कुरा क्लियर के हो क्या, त्यो जति कुरा गरौँ त्यति कुराकै दुःख
चोट र पीडा कसैलाई पनि यस्तो पर्दैन सर। हो, मोस त्यसैमा भयो नि त, मोस त्यसैमा भयो नि त, मेरो मन कसरी मान्छ त त्यसमा?
होइन, उहाँहरूको
हो,
हुन्छ होइन।
सम्बन्ध अगाडिदेखि हो, कहिलेदेखि भन्नु त?
अब हेर्नु बहिनी, यहाँ सुन्नु है, तपाईँको यता सुन्नु, हेर्नु बहिनी,
सम्बन्ध त मलाई थाहा पाएको भए त भइहाल्थेन यो।
होइन, उहाँ बहिनीले भन्नु न कति भयो तपाईँहरूको सम्बन्ध भयो?
तपाईँको
गाउँको समाजको उयोले आँखा लाएर चाहिँ मलाई घरमा एकदम कराउनुहुन्थ्यो होइन, तँ यस्तो तँ उस्तो निक्लेर गइहाल भन्नु।
यता सुन्नु न, म तपाईँलाई भन्छु सुन्नु न,
तर मलाई माइतीमा सुनाउनु मेरोमा चाहिँ गल्ती भयो होइन,
त्यति साह्रै टर्चर मैले नगरेको हजुर,
होइन, भान्जोसँग लागेको चाहिँ कति भयो भन्नु खोजेको,
टर्चर कसरी गर्ने, भान्सासँग लागेको धेरै भएको छैन हाम्रो, एक वर्ष पनि भएको छैन धेरै लागेको, मान्छेले देखाए त्यति,
कति भयो? एक वर्षदेखि यो मान्छे सुतेको सुतै छ
सुतेको सुतेकै
तपाईँले एक वर्षसम्म श्रीमानको आँखा छली
भान्जोसँग।
छली विश्वास खिलायो होइन त,
गर्नुभयो अन्त
एक वर्ष पनि भएको छैन हाम्रो भान्सासँग देखेको।
भएको छ, किन भएको छैन?
कति भयो?
मैले जब मेरो गोरु किने
एक महिना भयो त? होइन होइन, सुन्नु, कति एक महिना भयो?
देखाउनु देख्नु भएको थियो भने त्यतिखेरै पक्का गरिदिएको भइहाल्थ्यो, अहिले लफडै नहुन्थ्यो।
लु कति कति एक महिना भएको थियो त?
किन घर छोडेर हिँड, गाडी भाडा दिन्छु तँलाई, तँलाई म राख्नै सक्दिनँ, तेरो माला माथि त
अब
काठमाडौँ जान्छु भन्नुहोस् नि त, म त सम्पत्ति कमाएर ल्याएको छु, मेरो सम्पत्तिले बा पुगेन, बा धेरै सम्पत्ति कमाएर लिएर बा मलाई पो खुसी लाग्छ कि मेरो बा ज्यान पो बनाइदिन्छ कि भनेर चाहिँ मैले खर्च दिन्छु, दिदी भएको ठाउँमा जा काम गरेर आइज नि त है बुढी दुई महिनाको लागि भन्दाखेरि भान्जा लिएर हिँड्नु पर्ने जरुरी नै थिएन क्या।
राम्रो गर्दैनन् भन्दाखेरि चाहिँ किन कसको मन, म बोलाएर हिँडेको हो, पागल भएर म खुस्केर हिँडेको क्या, हिँडेपछि हिँड्यो खुस्क्यो। म पनि त्यत्रो वर्ष तपाईँसँग बसेँ, त्यत्रो वर्ष तपाईँसँग बसेँ, म पनि त्यत्तिकै बसिनँ होला,
तैँले मलाई देखाउँदाखेरि तिमीलाई मैले तिमीलाई टर्चर दिँदाखेरि मेरो चेतनाको लागि तिम्रो बुद्धि हुन्थ्यो भने नि, मेरो चेतनाको लागि कोही मेरो आफन्तको घरमा गएर लुकेर बस्थ्यो होला, दुई रात बस्थ्यो होला, म तर्पिन्थेँ होला मेरो बुढी हिँडी भनेर।
त्यत्तिकै म पनि बसिनँ होला। कुनै टेन्सन भएर मात्रै छोरी मान्छे हिँडिन्छ, नभए छोरी मान्छे भएन टेन्सन भएन भने हिँडिँदैन। म पनि मेरो बुढो कुन ठाउँमा काम गर्दैछ,
तर त्यो तिमीले सोच्यौ न, जिन्दगी बिताउँछु कि भनेर त्यो मान्छेसँग तिमी हिँड्यौ। मैले भन्न
ठिक छ, श्रीमानलाई अलिकति दङ्ग्याउनुको लागि भान्जैसँग हिँड्नु भन्ने पनि त छैन नि त। कसैको घरमा गएर 2 दिन लुकिदिएको भए पनि सकिजान्थ्यो, अनि त तड्पिहाल्थ्यो नि त होइन?
छैन नि त हजुर, हो सकिजान्थ्यो त, म तर्पिन्थेँ, मेरो तर्फ त उति नै हो नि त।
उति नै हो, माया त छ।
माया एकछिन बुढी हेर्न पाएन भने म मरिहाल्छु, त्यो घरमा बस्ने मन लाग्दैन।
अनि
यसलाई भन्थेँ म, तिमी छौ न भन् तिमी छौ न भन् त यो घरमा त म त आउँदिनँ है भनेर यो कुरा पनि मैले उसलाई
अनि माया त्यत्रो रह त बुढी किन बाँडेको, बुढी किन बाँडेको त, माया त रह त।
बुढी बाँध्यो
राख्थेँ क्या, प्रस्ताव राख्थेँ क्या।
बुढी बजारमा बेच्ने चाउचाउ बिस्कुट जस्तो यसले पनि लैजा त्यसले पनि लैजा, के नभनेको भन्नु सक्नुहुन्छ अहिले?
ओ के गर्नु त, गोठालासँगै गयो, गोठालामा सँगै टाँसिएर बस्ने देख्ने पनि छन्, बाँसुरी फुक्दाखेरि बाँसुरी नफुक भनेर झटारेर बाँसुरी राखिदिने पनि देख्ने मान्छे पनि छन्।
हजुर,
के गर्छ यस्ता बुढी,
कसले बाँसुरी फुकेको?
कसले?
मैले पो थाहा नपाएको त।
बाँसुरी चाहिँ कसले बजाएको?
अहिले लानेले
बाँसुरी बजाउँछ?
भान्जाले, ए भान्जाले बाँसुरी बजाएको माइजू त्यसमा मन्त्रमुग्ध हो।
त्यो मजाले बाँसुरी बजाउँछ, ऊ लोभ लाग्ने। अन्त के चाहिँ गर्नु त
बाँसुरीको धुनमा माइजू मन्त्रमुग्ध
अनि आफै सोच्नुहोस् न।
भनेपछि अनि उहाँले त त्यत्तिकै शङ्का गरेको होइन रहेछ त, देखेरै गरेको रहेछ त।
ए होइन रहेछ नि त, त्यतिकै त शङ्का गरेको होइन रहेछ।
त्यस्तो भएर पनि मैले घर व्यवहार नबिग्रोस्, मैले कसरी कमाएको छु, मैले 1500 कमाएर ल्याउँदा, यहाँ सुन, मैले 1500 रुपियाँ पैसा कमाएर एक पोका चामल, 200 रुपियाँको मासु, एक पोका तेल
तपाईँले के गर्नुभयो? यहाँ म बोल्छु, के गर्नुभयो भने नि, म पहिले म के गर्नुभयो भने नि तपाईँले होइन
ल ल यहाँ सुन्नु न,
लाँदाखेरि पनि मेरो घर
बोल्नै लगाएको,
लु ल सुन्नु, लु सुन्नु सुन्नु,
उज्यालो हुन्थ्यो भने
मलाई बोल्नै लगाएको, म बोल्ने सबै कुरो होइन,
हो।
अँ अँ अँ
चित्त नबुझेको बोल्छु होइन।
बोल फ्याङ बोल,
अँ अँ
तपाईँले केसम्म मलाई गर्नुभयो थाहा छ?
केसम्म गरेँ
भन्नु
तँलाई मैले मेरो मुखले बोले पनि यो हात तँलाई फर्काएँ, एकलबाट तँलाई फर्काएँ,
हो,
एकछिन नबोल्नु न, भरे तपाईँ
के भयो त
मैले भनेको
बोल्नु पालो आउँछ क्या।
भन
बोल्नु बोल्नु बहिनी,
हेर्नु बहिनी तपाईँ होइन यता बहिनी लु भन्नु नि त, भन्नु
एकछिन बहिनीले के बोल्नु लाग्यो बोल्नु।
भन।
तपाईँले मलाई गाउँमा समाजको अगाडि लगेर मेरो बुढी यो खालको छ त्यो खालको छ भनेको हो कि होइन?
त्यो कुरा मैले के भन्नु थाहा छ? यहाँ सुन, ए यहाँ सुन,
तपाईँलाई एउटा कुरो विश्वास लाग्थ्यो त घरमै राख्नुहुन्थ्यो त
एकछिन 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 अँ अँ
हो यहाँ सुन, गाउँको मान्छेले धेरै कुरा किन काटे बुढी भनेर तँलाई 12 बजे रातिसम्म सम्झाउँदाखेरि तैँले के भयो के जवाब दिइस् थाहा छ?
होइन, विश्वास लाग्थ्यो त घरमै हुनुहुन्थ्यो त।
हाम्रो नाता यहाँ सुन मेरो कुरा, ए बाबा यहाँ सुन, आउँदैछ क्या त्यो, आउँदैछ क्या त्यो, चुप लागेपछि पख्न त्यो र पख्न पख्न, यहाँ सुन।
गाउँको कुरा मेन त रमिका आमाले यहाँ ल्याउनुपर्छ, अनि मात्रै कुरा मिल्छ। रमिका आमा ल्याउनुपर्छ यहाँ मेन। घर बाँड्ने त्यो को हो? त्यो घर बाँड्ने को हो? आँखाले देखेको छ, खुद गल्ती मेरै भयो, आँखाले देखेको छैन मान्छे, त्यत्तिकै हिँड्नु पर्दैन त्यहाँदेखि क्या।
अनि उसले के भन्यो भनेदेखि हजुर होइन, मैले सम्झाउँदाखेरि बुझाउँदाखेरि उसले के भन्यो होइन, मेरो घर बाँड्ने को, म त्यो मान्छे घरमा भोलि पुग्न तयार हुन्छु बाबा, तपाईँ नरिसाउनु भन्नु उसले। उसको एउटा कुरा विश्वास छ नि त मलाई, तर मैले हो जान सक्छस् त,
राम्रो कुरा हो त, तर यता सुन्नु न बहिनी, ल एकछिन एकछिन, मैले हेर्नु बहिनी, तपाईँको त्यस्तो कुरा काट्यो भने तपाईँ त्यो गाउँको मान्छेसँग को कुरा काट्ने, तपाईँ त्यो मान्छेलाई जवाब दिन सक्नुहुन्थ्यो क्या।
अनि
तपाईँ यदि साँचो बाटोमा हुनुहुन्थ्यो भने क्या।
सक्नु परेन त।
मैले जवाब दिएको सर, तर उसले के भन्नुहुन्थ्यो भने जवाब दिएर घरमा ल्याएपछि के भन्नु, तँलाई आइन्दादेखि म बुढी यस्तो भन्दिनँ भन्दाखेरि फेरि भोलिपल्ट गएर त त्यही खालको मान्छे हो, त
तपाईँ यता सुन्नु
त्यहीँ नै जाने नि त,
उस्तै हो,
न एकछिन, तपाईँले
बिहान बेलुका त्यहीँ जाने, के चाहिँ गर्नु अनि?
काम पर्छ बिहान बेलुका
एकछिन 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 एकछिन
कहिलेको कुरो?
गइँदैन।
एकछिन एकछिन एकछिन
बाँसुरीको धुन पछाडिको कुरो कि अगाडिको?
अगाडिकै कुरा रहेछ, मलाई थाहा भएन कि म त उता काठमाडौँतिर थिएँ, यता अर्कैले बाँसुरी बजाउँदो रहेछ, मलाई के थाहा। तनाव पनि तनाव तनाव पारेको क्या,
होइन यता सुन्नु, अब होइन यहाँ सुन्नु बहिनी, तपाईँको श्रीमानले तनाव दियो अथवा मानसिक या अथवा शारीरिक यातनाहरू दियो भने नि तपाईँको त धेरै अप्सन छ क्या।
उहिलेदेखि बजाएछ
चौकीमा गएर सानो निवेदन मात्रै महिला सेलमा दिनुभएको भने नि श्रीमानलाई लगेर त्यतिखेरै व्यवस्थापन गरिहाल्थ्यो क्या होइन।
जागिहाल्थेँ नि हौ, जाग्थेँ।
अझै भएन नि यहाँ माइतीमा मात्रै ल मलाई चाहिँ ज्वाइँले यो भन्यो त्यो भन्यो यसरी गर्यो भनिदिएको भए पनि हुन्थ्यो क्या तपाईँले।
मैले त्यही सर भन्नु चाहिँ गल्ती भयो मेरो माइतीमा, मैले भनिनँ त्यो इज्जत मेरो माइतीको नजाओस् भनेर चाहिँ यो हालत गरेर त अहिले गयो इज्जत,
होइन गल्ती होइन कि बहिनी, मैले देखेको अहिले चाहिँ के रह्यो?
अहिले त रह्यो, अहिले रह्यो नि, किन रहनु,
रिसाले हिँड्ने भएर। अब र त तपाईँको जति कुरा गरेर त्यति लम्बिन्छ, बुढाबुढी मिल्ने भनेको हामी नै हो होइन।
हामी नै हो।
तपाईँले के भन्नुहुन्छ?
म सक्दिनँ, म सक्दिनँ, म मिल्नु पऱ्यो भने 2 वर्ष मेरो कमाएको महिनाको 25,000को तलब तिमीहरू दुईजनालाई छुट्याएर मलाई दिनुपर्छ।
होइन? अलिकति यता भन्नु न, भान्जासँग तपाईँको अफेयर एक वर्षदेखि चलेको,
कति दिन्छस् के दिन्छस् त्यसले पैसा तिर्छ भनेर तँलाई लगेको होला, नभए त्यत्तिकै त अर्को बुढी त फुत्त टिपेर त लान सकिँदैन।
कति दिन अरे,
म पनि छोरा मान्छे हो, महिनाको 25,000 2 वर्षको त्यहाँ खाएका छौ नि, रमाएका छौ नि,
कति दिन अरे, कति दिन? 2 वर्ष कसरी खानु भएको छ? 2 वर्ष हामीले कसरी खायौँ देख्नु भएको थियो?
खाएको छौ नि त, जसरी पनि खाएको देखिन्छ, हेर अब खाएको देखिन्छ, हेर खाएको छुइनँ भनेर नभन्।
महिनाको 5000 पैसा पठाउँदाखेरि कसरी हामीले खाइन्छ? गाउँको मान्छेले पनि छन् हेर्नेलाई, कहाँ हामी बसेर खान्छौँ, कहाँ उयो गरेर खाएको थियौँ?
हो मैले पैसा पठाइदिएको पनि छ, तर प्रमाण मैले अलिकति कागज राखेन, मेरो बुढीको विश्वास छ भनेर, तर त्यो मैले सोध्न सकिनँ।
मान्छेलाई टेन्सन नभएको घरबाट हिँडिँदैन त।
तैँले खाएकै हो त्यो प्रमाण पनि छ, किन त्यो डाँगालाई किन खुवाइस् तैँले? मलाई खुवाउँथिस् होला नि, मलाई पाल्थिस् होला नि, रक्सी जम्मो जम्मो किन लगिदिस् त्यहाँ?
कसरी खुवाएँ मैले त्यो डाँगालाई? तपाईँले के भन्नुभयो? त हिँडेपछि घरमा गाई बाख्रा हेरेर लाउनुपर्छ र त्यसलाई लगिदे भन्नु हो कि होइन?
त्यसैले मैले भनेको थिएँ, त्यसैले मैले भनेको थिएँ।
उसले मात्रै हेरेको थिएँ, भान्जीले पनि हेरिन्, भान्जाले अरू शीतलेले पनि हेरे।
अनि त्यसमा चाहिँ किन सल्किस् त अनि?
होइन त्यो ठिक छ त, हेऱ्यो राम्रो सघाउनु पकाउ राम्रो हो कि आफन्तमा, तर त्यही भान्जासँग चाहिँ भागिदिनु चाहिँ गलत हो नि त फेरि।
राम्रो छिमेकमा बसेर
र त त्यही हो गल्ती चाहिँ गलत। र म एकपल्टको लागि मेरो बुढालाई सम्झाउँछु।
यो महागल्ती क्या। यस्तै तपाईँले सुन्नु भएको छ नि बहिनी, यस्तो खालको गल्तीमा नि श्रीमानले नि जारहरू टुक्र्याएको काटेको श्रीमती काटेको घटनाहरू थुप्रै छ क्या। घटना हुने भनेको नै यसले गर्दा हो, धेरै जसो म्याक्सिमम् घटनाहरू आएको छ नि यसरी भएको थियो क्या।
यसैको
हामीले त्यहाँ गएर रिपोर्टिङ गऱ्यौँ, त्यहाँ सोध्यौँ बुझ्यौँ होइन, बुझ्दाखेरि यो खास कारण चाहिँ यस्तो खुल्न आएको थियो क्या, श्रीमती अनैतिक सम्बन्धमा बस्दिने अनि अन्तिममा श्रीमानले श्रीमती काट्यो भन्ने खालको समाचार आउँथ्यो होइन।
रुमाल खोयो भाइ, छोरो रुमाल खोयो।
र तपाईँको विचार के छ बाबा?
हो देख्नुभयो, घटना यसरी घट्थ्यो।
तपाईँहरूको त्यो झगडाको सुरुवात चाहिँ कहाँदेखि कहिलेदेखि भएको भन्नु त ठ्याक्कै?
हजुर,
झगडाको सुरुवात,
घटनाको सुरुवात चाहिँ कहिलेदेखि भयो?
घटनाको सुरुवात,
कसरी सुरु, कसरी
झगडा झगडा
अब त्यो थाहै छैन मलाई, झगडै गरेको छैन त उसलाई कसरी थाहा हुन्छ त हजुर?
झगडा क्या?
घटनाको सुरुवात कसरी भयो? जब त्यो रमिका आमा भन्नेले तेरो बुढी यो खालको त्यो खालको भनेपछि अनि त्यही दिनदेखिको उसले घरमा ल्याएर सम्झाएर ल्याएपछि
3 दिन मात्रै त्यो कुरा उसले गरेको भने एक हप्ता मात्रै बितेको थियो हजुर।
एक हप्ता मात्रै बितेको थियो।
हिँड्ने मन रहेछ नि त,
ए हिँड्नुभन्दा अगाडि एक हप्ता,
एक हप्ता मात्रै थियो।
एक हप्ता मात्रै भएको थियो।
एक वर्षदेखि सम्बन्ध, एक वर्ष अगाडिको कुरो भन्नु न।
अनि होइन अहिले होइन
एक वर्ष अगाडिको कुरो भन्नु
र त
त्यो यिनीहरूको लसपास भयो एक वर्ष अगाडि।
होइन होइन, अब यता सुन्नु, कुरा जति गरे पनि त्यही हो।
जति गरे पनि कुरा लमिन्छ, विचार के छ तपाईँको होइन?
यता सुन्नु, जति गरे नि कुरा त्यही हो, बहिनीको गल्ती।
म जिन्दगी गरेर मेरो गल्ती भयो, म जिन्दगी म आफै गरेर पनि खान सक्छु होइन?
हो कि तपाईँको गल्ती हो होइन, त्यो सबैले देखिसक्यो बुझिसक्यो, तर अलिकति कुरा चाहिँ के भने नि, एक वर्ष अगाडि तपाईँले श्रीमानलाई झुकाउनु भएछ क्या, त्यस पछाडि उसले कराउनु थालेको हो कि होइन भन्नु त?
गल्ती मेरै भयो। हजुर,
यो
मैले एक वर्ष अगाडि झुकाएकै छैन, मान्छेले देखे त
भान्जासँग सम्बन्ध त एक वर्ष अगाडिदेखि रहेछ नि त।
जब यता सुन्नु, जब भान्जासँग तपाईँको अनैतिक सम्बन्ध भयो नि, त्यहाँदेखि तपाईँले आफ्नो श्रीमानलाई छली गर्न सुरु गरेको हो नि, हो कि भन्नु त? धेरै कुराहरू ढाँट्ने अथवा केही कुरा पो थाहा पाउँछ कि, केही कुराहरू श्रीमानले पो थाहा पाउँछ कि होइन, श्रीमानले केही सोध्यो भने झनक्क झर्किहाल्ने हो कि होइन भनौँ न, भयो कि भएन? यो
भन्नु न भन्नु, खुलेरै भन्नु। अब त
त्यो भयो होइन, त्यस्तो भयो। अब मैले के सोचेको थिएँ र के भयो अहिले होइन?
के भयो यो?
मैले तर त्यो नजरले मैले भान्जालाई हेरेको पनि होइन होइन।
भान्जाले हेरेको हो त।
अब उसले हेरे हेरेन, नहेरेको भए मान्छेले अति देखाउनु थालेपछि अब चाहिँ
नहेरेको भए चाहिँ तपाईँहरू किन भाग्नु पर्थ्यो क्या? अति देखाओस् कि त्यसै देखाओस् न हो।
तपाईँ र तपाईँको भान्जाले बाँसुरी बजाउँदै गर्दाको समय यो एक वर्ष भएको हो कि अथवा केही बिचमा हो?
तपाईँले आँखाले देखेको बाँसुरी बाजेको मैले खोजेको कि गाउँको कुरा सुनेको?
त्यहाँ हेर्ने छैन, डिभोर्स भनेको छ, त्यो डिभोर्सले पनि हेरेको अरे। तिमीहरू टाँसिएर बस्दाखेरि तिमीहरूलाई मोह छ है भन्दाखेरि पनि आशिको माथितिर जानु त तलतिर झर्ने त्यो पनि भयो अरे। बिन्द्र वन के गर्नु बुढी, मेरो आँखाले देखिनँ, तैँले मेरो मोबाइलको
अरेको कुरामा तपाईँले श्रीमतीलाई सोध्नु त पाउनुभयो नि त,
अरूको
सोध्नु पाएँ नि मैले, तर सोध्दैमा
तपाईँलाई के अरे त्यहीसँग।
र त मेरो कुरा एउटै खाइदिनु भएन उहाँले होइन, एउटै मेरो कुरा खाइदिनु भएन, अरूको कुरा गरो खालि रात दिन टेन्सन दियो,
त हिँडिहाल्न त जरुरी नहुने हो नि त।
सुन्नु न बहिनी, खाएको भए त एक वर्षदेखि तपाईँको भान्जासँग रहेछ होइन, केही
टर्चर दियो होइन। हजुर,
ल ठिकै छ।
हुन्थ्यो?
अब होइन भाइ, हेर्नु, तपाईँको श्रीमती हो होइन, अब तपाईँ स्वीकार्नु हुन्छ हुन्न त्यो अब तपाईँ एकछिन सल्लाह गर्नु, यहाँ अब दिदीहरूसँग पनि सल्लाह गर्नु होइन। अब स्वीकार्नु हुन्न भने उहाँले गल्ती स्वीकारेको बकैदा रेकर्ड छ, तपाईँले डिभोर्स पनि लाउन सक्नुहुन्छ। किनभने श्रीमती अनैतिक परपुरुषसँग अनैतिक सम्बन्धमा बसेको चाहिँ प्रमाणित भएको खण्डमा श्रीमानबाट स्वत डिभोर्स हुन्छ है। तपाईँको ठाउँ छ अब चाहिँ होइन, न योभन्दा पहिला ठाउँ थिएन, अब अहिले त स्वयं उहाँले स्वीकारिसकेको छ, हामीसँग बकैदा रेकर्ड छ। तपाईँ सोच्नुहोस् है,
मैले एकपल्टको लागि गल्ती गरेँ होइन, अब तपाईँसँगै म बस्छु भन्छु, तपाईँको मनमा के छ स्वीकार्न सक्दिनँ।
त मसँग त बसेस् त नि, भोलि गएर मरिस् परिस् भनेपछि
भोलि फेरि छोडेर जान्छ कि भन्ने
त्यो गाउँै
कसले त छोडेर हिँडेको
डाउट क्या।
जाने होइन, त्यो गाउँै जाने होइन, हिँडेपछि हिँडो हिँडो दुवैजना होइन।
होला, के थाहा। मोबाइल छ बुढी, मोबाइल छ, एक एक खेप कल
कस्तो मोबाइल छ हो,
भनेपछि तपाईँलाई विश्वास लाग्नु छोडो अब।
गरेपछि 1000 रुपियाँमा सारा त्यो पनि छ, लाग्दैन।
विश्वास लाग्दैन उनलाई र त त्यो भएको त।
कति विश्वास गरेको थिएँ, मुटुको भक्कान उता नि राति सुतेको बेला पनि यसको मायाले भक्कै हान्दाखेरि म तर्सेर उठेको छु क्या यहाँ, त्यति धेरै माया गर्छु। तर के भयो मलाई भनेर उठ्दाखेरि यसको माया लागेर मेरो मुटु पोलेको रहेछ, के थाहा।
पसिना त सरसर सरसर थिएन त्यतिखेर।
पसिना त हिल्लै भएको थियो नि ओछ्यान, के गर्नु अब पसिनाले त्यस्तो सुद्धा म भएको छु। बुढीको माया थियो नि त मलाई, बुढीको माया नभए म यत्रो गर्थेँ होला त,
अनि तपाईँ एउटा ठुलो भिरबाट झरे जस्तै भयो।
झरे जस्तै भयो नि त।
धन्न हार्ट एट्याक आएन हेर।
अनि
यहाँको फेरि गर्मी त्यस्तै छ, म यही घरमा बसेको हो, रातभरि रुँदै कराउँदै हिँडेँ, किन यसको मायाले हो नि। म पनि त सोच्थेँ होला नि, मेरो यसले त छोडेर गयो, यसले त जीवनसाथी पाएँ, म पनि त भेट्छु नि खोज्छु नि भनेर मेरो मनमा हुन्थ्यो होला नि।
र त जति कुरा गरे पनि त्यत्तिकै हो होइन, जति कुरा गरे पनि त्यत्तिकै हो।
तर त्यो मेरो दसमनमा एक पनि भएन क्या। मलाई यसले लाटै बनाइ होइन, यसले मलाई लाटै बनाएकी हो, मलाई थाङ्नामा सुताएकी हो, यसले नभएको कुरा होइन।
विचार के छ त्यो भन्दा हुन्छ। मैले गल्ती गरेँ, मैले माफ मागेँ है एकपल्टको लागि, अनेक गल्ती हुन्छ होइन।
माफ माग्नलाई त्यसलाई यहाँ झिकाउनु पर्यो, यहाँ त्यो यहाँ आउनु पर्यो, त्यसलाई यहाँ झिकाएर मात्रै माफ साफको कुरा हुन्छ, नभए यहाँ बिना पत्तामा त मात्रै प्याटर प्याटर बोलेर हुँदैन यहाँ।
त्यो यहाँ आउँछ नि, उहाँ हुँदैन।
हेर त्यसलाई पनि त सजाय दिनु पऱ्यो नि, कि कोरङ मार्नु पर्ने कि के गर्नुपर्छ, हामीलाई पनि थाहा छ नि कसले बिगारेको छ के बिगारेको, त्यो पनि बोल्न पाउँछ नि यहाँ मिडियामा। त्यतिकै हुन्छ यहाँ, त्यतिकै माफ पाएर स्वीकार भनेर हुन्छ यहाँ।
पाउँछ उसले पनि बोल्नलाई, नपाइकन होइन।
अब भोलि फेरि, अहिले त तपाईँले स्वीकार्नु, भोलि फेरि तपाईँ छुट्टैसँग हिँड्यो भने फेरि ग्यारेन्टी पनि भएन, कसैले कसैको ग्यारेन्टी लिने कुरा नि आएन होइन।
हिँड्ने भने म त मर्दिनँ बिना पत्तामा।
फेरि अब एकचोटि यस्तो हो क्या, अब एकचोटि चोर्ने गाईले फेरि भोलि पनि चोर्छ है भन्ने त्यो हुन्छ नि, त्यो मान्छेमा के त्यो कन्सेप्ट विश्वास, त्यही भएर जुन विश्वास तपाईँको श्रीमानले नि हिजो नि आँखा चिम्म गरेर तपाईँलाई संसारको सबैभन्दा बेसी विश्वास भनेको तपाईँमाथि गर्थ्यो क्या यही
र त म एकपल्टलाई मैले भने
गर्थेँ मैले, गर्थेँ।
श्रीमानले होइन। अब आज
काठमाडौँमा बस्दाखेरि पनि यसरी काम गर्दा गर्दै होइन, म हमर हान्ने काम गर्छु होइन, फलामको त्यो सबै हतियार बनाउने काम गर्छु कि म। हमर हान्दा हान्दै मैले यसरी मोबाइल मेरो गोजीमा हुँदाखेरि यसरी कल गर्दाखेरि कल गर्थेँ गर्थेँ, यता फलामतातिर आएको हुन्थ्यो, यता हान्दै हान्दै म यसरी कल गर्दा गर्दा मेरो बुढीको फोन उठ्यो भने नि, मेरो बुढीले फोन उठायो भने म खुसी भएर काम हातमा आउँथ्यो। तर 2 घन्टा आधी घन्टा नै किन नहोस्, आधी घन्टा मेरो मोबाइलको फोन उठेन भने नि म आफै भोतरिएर मेरो आफै हात खुट्टा मरेर जान्थ्यो क्या। त्यति धेरै माया गरेको बुढी हो क्या मैले। तर यो माया पचेन नि, किन पचेन, के भयो, केमा कम पारेको थिएँ मैले?
त्यो उखान छ नि हौ, कुकुरलाई खोइ के हुँदाखेरि छेरेर पनि मर्छ अरे
छेरेर मर्छ भने
होइन।
खात्रा खुत्रो हुन्थ्यो सर, मैले गफ गरेको होइन, माया गर्ने मान्छेले गफ नहुने रहेछ।
धेरै माया पनि गर्नु हुँदैन भाइ, कहिलेकाहीँ दिनु पनि पर्छ अलिअलि।
मेरो यस्तै सरिलो भनेर उसलाई मैले हान्न सकिनँ नि त हजुर।
केमा माया पुगेन भनिदिनु न बहिनी।
हुनु त हो।
उसलाई दुख्छ भनेर मलाई पनि थाहा छ नि त।
लु माया चाहिँ लु आफै कुरा गर्नु, माया केमा पुगेन।
माया चाहिँ केमा पुगेन, केमा कमी भएको थियो कि?
केमा कमी भएको थियो? किन अर्कालाई जब देखाएपछि माया लाग्न छोडेको मैले तपाईँको क्या?
हो लाग्न छोडो, सही कुरा भयो त नि। अब अर्कासँग लागेको थिइस्, अब मैले बोलेको तँलाई फेल कुरा पास नहुने, फेलै फेल हुने, अब मेरो माया त कसरी लाग्छ र? अर्काको माया पाएपछि त अब आफ्नो बुढालाई माया गर्ने कुरो भएन, आँखा छल्ने काम पनि गर्नु पऱ्यो आफूले। त्यस कारणले गर्दाखेरि म पछुतो भएँ। अहिले मलाई घरमा बस्दा, मलाई घरमा बस्दा बस्दै तेरो बुढी हिँडेर गएको त थाहा पाइनस् भएर भन्ने मान्छे पनि मलाई निस्के। इज्जत कसो गयो? सबैभन्दा मेरो गयो आजबाट,
तर नि बहिनी हेर्नु है, उसले नि उहाँले नि होइन, तपाईँको श्रीमानले घरबाट निस्केर जा फल्नालाई देखायो भने नि त्यतिखेर तपाईँकै श्रीमानको गाला रन्किने दिनु पर्थ्यो नि, कहिले देखेको थिइस् यताउति भनेर होइन, योसँग मलाई देखाउने, मलाई के सोचेर ल्याइस् अहिले चाहिँ त्यसलाई मलाई बुढा देखाउने हेन
इज्जत मेरो गयो।
त्यो मैले भनेको सबै सर त्यस्तो कुरो भन्दा भन्दै र पनि पछि भएपछि चाहिँ
तेन भनेर त्यतिखेर दिनु पर्थ्यो क्या। अनि समाज राख्नु पर्थ्यो, तपाईँले हिँड्नु होइन क्या, उल्टो के अरे बुद्धि बिगारेर हिँड्ने होइन क्या। कसरी हुन्छ तपाईँले त प्रतिकार गर्नु कुरा आउँथ्यो नि त। माइतीहरूले साथ दिँदैन थिए, दिइहाल्थ्यो नि।
माइती हो, जस्तो छोरी बिग्रेर बसे पनि माइतीहरूले माया गर्नुहुन्छ क्या। हामी पनि माया गर्छौँ, हाम्रो पनि चेलीबेटी 3 बहिनी छन्, माया लाग्छ सबैलाई। एउटा खाते आयो भने त, भोकले खाते आयो भनेदेखि त उसलाई बासी भात दिएर भए पनि हुन्छ कि तातो भात पकाएर दिएर हुन्छ, उसलाई खुसी पारेर पठाउनु पर्छ भने आफ्नो घरको परिवारलाई माया गरिँदैन आफूले, माया गर्न जानिँदैन। तर मायामा धेरै भएर हिँडेको हो, उम्लेको क्या, भुलुक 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 उम्लेको हो,
त्यो के अरे मकै भुट्दाखेरि भुटुटुटुटुटु हुन्छ नि होइन, त्यो छोप्नुपर्छ अरे क्या, छोपेन भने फुतुतु उफ्रेर जान्छ अरे क्या होइन।
उफ्रेर गइ नै हाल्छ।
हो त्यस्तै तपाईँको श्रीमती पनि तपाईँले पनि छोप्नु सक्नु भएन, तपाईँको श्रीमती पनि उफ्रेर हिँड्थ्यो।
छोप्नु सकेन क्या, छोप्नु सकेन, हिँडिदियो। अब भोलि गएर मसँग बसेर गरी खान्छु भने के ग्यारेन्टी छ र? छैन नि, कुनै हातमा पनि छैन।
अब
यति धेरै विश्वास गरेको हजुर
अनि माफी माग्दै हुनुहुन्छ त नि।
माफी त माग्दै हुनुहुन्छ त नि।
मानेर के गर्नु? भोलि गएर हिँड्यो भने मलाई तनाव त योभन्दा बढी भए म तनाव आउने
एउटा
तपाईँको के भएर चित्त
हो।
तपाईँ एउटा मात्रै कुरो गर्नु न त, मैले माफी मागेँ, एउटा मात्रै
बुझ्छ?
यहाँ त बिहानदेखि बेलुकासम्म कुरा हुन्छ।
कुरो गर्नु न।
हेर अब यहाँ डिभोर्सदेखि लिएर केटा सुद्धा आउन बाँकी नै छ यहाँ। अब कस्तो, अब एउटा कुरा अहिले त मैले बोल्नु त भएकै छैन, यहाँ बोल्नै मिलेकै छैन, कुनै हातमा बोल्ने कुरै होइन नि, गल्तीको सजाय मात्रै यहाँ छ। तर भोलि गएर यो त सबै यहाँ हेर त टिभी हेऱ्यो भने माथि भोजपुरमा गएर टक्क म रुएको देखिस् होला, छोरो देखेको उहाँहरूलाई मैले बोलाएर खबर गर्दा टिभीमा देखेपछि त्यहाँको मान्छेले लु यो त होइन, यो मान्छे त तपाईँहरू जस्तै पो रहेछ भनेर त्यो मान्छे त्यहाँ त्यो घरको मान्छेले लु तपाईँ जानु भनेर पठाइदिएको अरे
देख्नुभयो टिभी देख्नुभयो श्रीमान रुको हो बहिनी, देखेर आएको
ए
मोबाइलमा हेरेको
मोबाइल होइन, गाना पनि सुन्नुभयो उहाँले?
मिडियामा हेरेको
गाना के के सुन्नुभयो?
गाना मैले नसुनेको, उयो मात्रै हेरेको।
गाना सुन्नु भएन उहाँले गीत गाएको? ए त्यहाँको मान्छेले अनि पठाइदिएछन्।
गाना त उहाँले सुरुमै गाउनु भएको थियो त।
पठाइदिनु भएको रहेछ। हिजो सल्लाह राम्रोसँगले हामी 2 वर्षसम्म गफ गर्दै बस्यो दुईजना होइन, भित्र कोठामै अब हामी गफ गर्दै बसेको, के भयो कसो भयो कसरी भयो होइन, के भयो त यो।
तिमी ठुलो छ भन्ने गाना सुन्नुभएको?
मैले त के सोच्थेँ भने नि सर, हाम्रो उमेर पनि 3 वर्षको जेठो कान्छो छ हेर्नु है, 2 वर्षको, ऊ 23, 23, म 25, 2 वर्ष। भोलिको दिनमा गएर बुढेसकालमा पनि सँगै बुढो होइन्छ, छोरा भयो छोरा छ, अब एउटा जति छोरी पाउँला होइन, सानो परिवारमा खुसी भएर जाउँला भन्ने मेरो सोच थियो के। र मैले बुढीलाई हात पनि नलाउँथेँ के। तर त्यति धेरै सोचेको मान्छेलाई दिनु पर्ने रहेछ, अब थाहा पाएँ के गर्नु, गाली गर्ने होइन।
कहिलेकाहीँ चाहिँ दिनु पनि पर्दो रहेछ। अब गाली चाहिँ गर्ने होइन, चुप लागि गल्ती भयो भने एक झड्याम दिएर अनि के हो यो भनेर चाहिँ गल्ती भयो हजुर।
एउटाले भन्थ्यो अरे, एउटा उखानै छ क्या, एउटा कहाँको मान्छे थियो अरे, बिहा त गऱ्यो अरे, तर केटी चाहिँ लास्टै क्या यसरी चरी खाने क्या। ठ्याक्क केटाले बिहा गरेपछि के गर भन्यो अरे, केटी के बसिरहेको थियो अरे, केटाको पालो अगाडि नरिवलको बोटै के थियो अरे, फु त्यो खाले हुइँ फ्याँकिदियो अरे क्या। अनि ससुराले भन्थ्यो अरे, ज्वाइँ कसरी तलाउनु भयो तपाईँले हाम्रो छोरी त, हाम्रो त तलाउनु नसकेको, पहिलेको ज्वाइँले पनि तलाउनु नसकेको, तपाईँले त तलाउनु भयो त भन पछिबाट भन्दाखेरि यसको आँखा अगाडि मैले नरिवलको बोट यसरी फ्याँकेँ, फलाना फलाना बोट यसरी फ्याँकेँ भनेर भन्दाखेरि आहा रिस देखायो यसले, अनि त्यो थप थन्को लाग्यो कि अरे क्या। त्यसरी भन्ने उखान पनि छ, तर एकदम यो उखान राम्रो छ।
तर होइन बहिनीले यस्तो हो, मैले क्या तपाईँ अब नराम्रो केही सोच्नु आफ्नो ठाउँमा छ होइन, तर तपाईँको श्रीमानको सोझोपनको तपाईँले फाइदा पनि उठायो क्या, यति चाहिँ हो। त्यतिसम्म नि नगर्नु पर्थ्यो क्या है। ठिकै छ, अब तपाईँहरू सल्लाह गर्नु है एकछिन ल। अब